तपाईँसँग यही विषयमा कुरा गर्न चाहन्थेँ म। आखिर यो सब के गर्दै हुनुहुन्छ? मैले केही बुझ्नै सकिनँ बा।
होइन, मेरो कारणले गर्दा तपाईँको बिजनेस चौपट भयो अरे? अनि यो के भन्दै हुनुहुन्छ? यदि त्यस्तै हो भने म क्षमा माग्छु तपाईँसँग।
तपाईँ यति कम मूल्यमा आफ्नो प्रडक्ट किन बेच्दै हुनुहुन्छ? यसबाट तपाईँलाई त कुनै फाइदा त छैन। फेरि किन? थाहा छ तपाईँलाई, तपाईँको कारणले गर्दाखेरि मसँग माल लिन कोही पनि राजी छैन। पहिले त मैले ठाने मार्केट लिनको लागि यस्तो गर्दै हुनुहुन्छ, अब त मार्केट पनि लिइसक्यो। मार्केट लिइसक्दा पनि तपाईँ आफ्नो प्रडक्टलाई आफ्नो लागतभन्दा कम मूल्यमा कसरी बेच्न सक्नुहुन्छ?
साँच्चै मेरो कारणले तपाईँलाई समस्या चाहिँ परेकै हो, यसको लागि म क्षमा चाहन्छु तपाईँसँग। तर के गर्नु, म पनि विवश छु। एक्चुली म यो देश छोडेर अन्त कतै गएर बस्न चाहन्छु। यहीँ बसेर व्यापार व्यवसाय गर्ने उद्देश्यले थुप्रै स्टकहरू भेला गरेँ। अब अहिले स्टकहरू मेरो लागि घाँडो साबित भइदियो। त्यसैले कम मूल्यमा छिटो छिटो पन्छाउन चाहन्छु।
ए, यस्तो ठाउँ छोडेर तपाईँ किन जान चाहनुहुन्छ?
अब यसको कारण मेरै दुर्भाग्य हो। मेरी बहिनी, जसलाई म आफूभन्दा पनि धेरै माया गर्थेँ, यो समाजले उसलाई यति अन्याय गर्यो, यति अन्याय गर्यो कि आज ऊ जिउँदो लास भएर बाँच्न विवश छ।
त्यस्तो के भएर तपाईँको बहिनीको हालत त्यस्तो भयो?
कसैले उसको विश्वास, उसको भावनामाथि नराम्रो खेलबाड गर्यो।
कसले? तपाईँलाई थाहा छ?
अह, थाहा छैन। छाड्नुहोस् यी कुराहरू, भन्नुहोस् म तपाईँको लागि के गर्न सक्छु?
खै तपाईँको यस्तो कुरा सुनेर त मैले केही सोच्नै सकिनँ। अब यस विषयमा अब म के भनौँ र?
मसँग एउटा उपाय छ जसले तपाईँको पनि समस्या समाधान गर्छ, मेरो पनि समस्या समाधान गर्छ।
कस्तो उपाय?
अब मसँग भएको सबै स्टक तपाईँले लिनुपर्छ।
हो बाबा, यो ठिक हुन्छ।
त्यसो गर्दा मेरो पनि समस्या सल्भ हुन्छ। तपाईँले सम्पूर्ण मेरो सामानहरू किनिदिनुहोस्। र अर्को कुरो, मेरो केही सामानहरू फेरि आउँदैछ जसलाई मैले क्यास पेमेन्ट गरिसकेको छु। म सम्पूर्ण सामान तपाईँको कम्पनीमा ट्रान्सफर गरिदिन्छु र तपाईँले त्यो क्यास मलाई दिनुपर्नेछ। त्यो क्यास अन्दाजी 20-25 करोड होला, तर त्यो मलाई क्यासै चाहिन्छ।
तपाईँ कुरो ठिक छ, तर मैले पनि आफ्नो डिसिजन लिनुभन्दा अगाडि एकपटक सल्लाह गर्न चाहन्छु। फेरि आफ्नो पोजिसन पनि हेर्नुपर्छ।
ठिक छ, मलाई कुनै हतार छैन। तपाईँहरू सोध्नुहोस्, विचार गर्नुहोस्, सल्लाह गर्नुहोस्। अब तपाईँहरू जे डिसिसन लिनुहुन्छ अनि मलाई भनिदिनुहोस्, म प्रतीक्षामा रहन्छु।
हुन्छ, हामी पछि खबर गरौँ।
हस् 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 हस्।
हस्।
प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसै,
सबै कागजपत्रहरू तयार पारेको छ।
शोधको बाटो
तर सर, प्रताप दोज सबै कुरा डिल गर्न राजी हुन्छ होला?
पाइला कसै।
उसले राजी नभई सुकै छैन।
उसको अरू विकल्प पनि त छैन। उसले सोच्ने समय मागेको छ, तर उसले त्यही सोध्छ जो म चाहन्छु। प्रताप ध्वजले सपनामा पनि सोच्न सक्दैन कि म के चाहन्छु। प्रताप ध्वज यस्तो दलदलमा फस्दैछ, त्यो दलदलबाट उम्किन उसको सात पुस्ताले पनि सक्दैन।
आफ्नै साथीहरूको पाइला पाइला माया विश्वासघातीहरू दिन्छन्।